चितवन 2मा रवि लामिछानेको प्रभाव गाउँसम्म फैलिँदा मत बढ्यो। टीआरसीका विधेयक अघि बढाउन संसदले विशेष समिति बनाउने। एकै ठेकेदारले 5वटा मात्र ठेक्का लिन पाउने व्यवस्था हटाउँदै सरकार। कक्षा 12 को परीक्षा केन्द्र सार्वजनिक। धनगढी विमानस्थलमा घाँस काट्न गएका 17 महिला पक्राउ। संवैधानिक परिषद सम्बन्धी विधेयक आज पारित गर्ने तयारी। सशस्त्र प्रहरी बलको नियमावली संशोधन गर्ने सरकारको निर्णय। पछिल्लो 24 घण्टामा नेपालमा थप 136 जनामा कोरोना संक्रमण पुष्टि, 390 जना सक्रिय संक्रमित। राज्य संयन्त्र नै भ्रष्टाचारमा लिप्त भए भन्दै एमाले सांसद पदम गिरीले भने। बारामा पचरौताको मतगणना सुरु, उपेन्द्र यादवले बढाए मतान्तर। उपनिर्वाचनको मत परिणाम हेर्दा कंग्रेस सच्चिन जरुरी छ भन्दै शेखर कोइरालाको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठको पद रिक्त। धनराज गुरुङले संसदमा भने, हामी पनि बाँदर निर्यात गरौं। पुराना दललाई प्रश्न, उपनिर्वाचनको परिणामले घन्टी बजेकै हो त? राष्ट्रिय स्वतन्त्र पार्टीलाई चुनौती, अब कसरी टिक्ने? चितवन र तनहुँको सन्देश, कंग्रेस एमाले र माओवादी नेतृत्व सकिन तयार हौ। निरा हत्याकाण्ड 4 कोणबाट प्रहरीको अनुसन्धान, सीसीटीभी क्यामेरा फुटेज सङ्कलन। 2072 बैशाख 12 यता ससाना ठुला 55,000 भन्दा बढी भूकम्प मापन। भ्रष्टाचार नियन्त्रण गर्न कडा कानुन बनाउन सांसदहरूको माग। परिवर्तन उल्ट्याउन घेराबन्दी भइरहेको छ भन्दै उपप्रधानमन्त्री श्रेष्ठको भनाई। बारा 2मा 75% मतगणना, 2700 मतान्तर हुँदा पनि ढुक्क छैनन् उपेन्द्र यादव। लुम्बिनी प्रदेश प्रमुखद्वारा 2 भन्दा बढी दलको सरकार गठनका लागि आह्वान। र 10,000 भन्दा बढीलाई औलो, विदेशबाटै आए 400 भन्दा धेरै बिरामी। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाको दिन जस्तै आजका पनि मुख्य मुख्य समाचारहरू लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। आजको निर्वाचनको मतपरिणाम सम्बन्धी केही अपडेट र आजका ताजा ताजा खबरहरू लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरू सुरु गरौँ रवि लामिछानेको प्रसङ्गबाट। चितवन 2मा भएको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने भारी मतान्तरले विजयी भइसकेका छन्। यसबारेमा तपाईँहरूलाई जानकारी नै छ। 4 मङ्सिरको चुनावमा सबभन्दा धेरै मतान्तरले सांसद चुनिएका लामिछाने अमेरिकी नागरिकता त्यागे पनि नेपाली नागरिकता लिने प्रक्रिया पूरा नगरी चुनाव लडेका कारण 13 माघमा पदमुक्त भएका थिए। तर पुनः नेपाली नागरिकता लिएपछि 10 वैशाखको उपनिर्वाचनमा उम्मेद्वार बनेका लामिछाने अघिल्लो पटकभन्दा बढी अर्थात् कुल खसेको मतको 68% भन्दा बढी मतका साथ फेरि अनुमोदित भएका छन्। विशेष गरी चितवन 2मा रवि लामिछानेको प्रभाव गाउँसम्म फैलिँदा मत बढेको छ। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक अगाडि बढाउन संसदीय विशेष समिति गठन गरिने भएको छ। प्रतिनिधि सभाले आज संसदीय विशेष समिति गठन गर्न लागेको हो भने संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमले आज बस्ने प्रतिनिधि सभा बैठकको सम्भावित कार्यसूची सार्वजनिक गरेका छन्, जहाँ विशेष समिति गठन गर्ने उल्लेख गरिएको छ। सम्भावित कार्यसूची अनुसार नेपाली कंग्रेसकै सांसद ईश्वरीदेवी न्यौपानेले विशेष समिति गठन गर्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। सरकारले सार्वजनिक खरिद नियमावली 2074मा अर्को संशोधनको गृहकार्य थालेको छ। राष्ट्रिय विकास समस्या समाधान समितिको 50औं बैठकले नियमावलीको 12औं संशोधनले गरेका व्यवस्थामा संशोधन आवश्यक रहेको ठहर गरेको हो। 12औं संशोधनले एउटा निर्माण व्यवसायीले अधिकतम 5वटा ठेक्का मात्र लिन पाउने गरी सीमा तोकिएको थियो, तर कतिपय साना कार्यमा बोलपत्र पर्न छाडेको भन्दै सरकारले नियम परिवर्तन गर्न सार्वजनिक खरिद अनुगमन कार्यालयलाई अध्ययनको जिम्मेवारी समेत दिएको छ। विशेष गरी एक ठेकेदारले 5वटा मात्र ठेक्का लिन पाउने व्यवस्था सरकारले हटाउन लागेको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 12 ले वैशाख 26 गते हुन लागेको कक्षा 12 को परीक्षा केन्द्र सार्वजनिक गरेको छ। कार्यालयले सार्वजनिक गरेको नतिजा अनुसार 1453 परीक्षा केन्द्र रहनेछन् भने परीक्षा नियन्त्रण कार्यालयले कतिपय विषयको नमुना प्रश्नपत्रमा विद्यार्थी तथा शिक्षकहरूको सुझाव अनुसार परिमार्जन गर्दै लगिरहेको परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले जानकारी दिनुभएको छ। अथवा राखेर वैकल्पिक प्रश्न नराखिएको केही विषयहरूमा पनि राख्नुपर्ने सुझाव आएकाले त्यसरी परिमार्जन गरिएको उहाँले बताउनु भएको छ। विशेष गरी कक्षा 12 को परीक्षा केन्द्र सार्वजनिक गरिएको छ। धनगढी विमानस्थलमा तारजाली तोडेर घाँस काट्न गएका 17 जना महिलालाई प्रहरीले पक्राउ गरेको छ। मंगलबार दिउँसो विमानस्थलको धावन मार्गको पश्चिमतर्फको तारजाली तोडेर घाँस काट्न अनधिकृत रूपमा प्रवेश गरेका उनीहरूलाई विमानस्थलमा सुरक्षार्थमा खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। धनगढी विमानस्थलका प्रमुख रामकृष्ण भट्टले घाँस काटिरहेको अवस्थामा उनीहरूलाई नियन्त्रणमा लिएको बताएका छन्। घाँस काट्न भनेर उहाँहरू विमानस्थलको पश्चिमतर्फबाट तारजाली नागेर भित्र प्रवेश गर्नु रहेको छ भन्दै उहाँले बताउनु भएको छ र भट्टले पहिलो पटक भएकाले उनीहरूलाई स्थानीय जनप्रतिनिधिहरूको बारेमा अथवा रोहबरमा सम्झाइ बुझाइ गरेर आफन्तको जिम्मा लगाइने समेत बताउनु भएको छ।
प्रतिनिधि सभाले संवैधानिक परिषद सम्बन्धी विधेयक आज पारित गर्ने तयारी गरेको छ। संघीय संसदका महासचिव भरतराज गौतमले आजको सम्भावित कार्यसूची सार्वजनिक गरेका छन्, जहाँ संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक पारित गर्ने उल्लेख गरिएको छ। 12 फागुन 2079मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा दर्ता गरेको विधेयक दफावार छलफलको चरणमा छ। विगतमा दफावार छलफल सदनमै गर्ने कि संसदीय समितिमा लैजाने भन्ने विवादका कारण अगाडि बढ्न सकेको थिएन। सरकारले काठमाडौँ तराई मधेस फास्ट ट्र्याकको सम्बन्धमा जग्गा प्राप्तिको विषयलाई छिटो टुङ्ग्याउने निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले बताउनु भएको छ। उनले बैठकमा सशस्त्र प्रहरी बलको नियमावली संशोधन गर्ने निर्णय भएको पनि बताएका छन् र उनले कृषि तथा पशुपन्छी विकास मन्त्रालयको गुणस्तर र नामतौल सम्बन्धी विधेयक समितिमा पठाउने समेत निर्णय भएको पनि बताउनु भएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 136 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 1591 नमुनामध्ये 1019 जनाको PCR परीक्षण गर्दा 92 जना र 572 जनाको एन्टिजेन परीक्षण गर्दा 42 जना गरी 136 जनामा कोरोना देखिएको हो। यस्तै कोरोनाका सक्रिय संक्रमितको संख्या 390 पुगेको छ भने संस्थागत आइसोलेसनमा 27 जना, आइसियुमा 4 जना र भेन्टिलेटरमा 1 जना उपचारत रहेका छन्। संक्रमण बढेसँगै कोरोना विरुद्धको बुस्टर डोज लगाउन अथवा खोप लगाउन स्वास्थ्य मन्त्रालयले सबैमा आग्रह गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले निष्कासन गरेका सांसद ढाका कुमार श्रेष्ठको पद रिक्त भएको छ। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको बैठकमा उनको पद रिक्त भएको जानकारी दिएका हुन्। उनले भनेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि सभाका सदस्य ढाका कुमार श्रेष्ठलाई सम्बन्धित संसदीय दलले पार्टीको साधारण सदस्यबाट निष्कासन गरेको र सो निर्णय बमोजिम निजको सांसद पद रिक्त हुने भनी निर्णय सहितको सूचना राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 34 को उपदफा 1 बमोजिम संघीय संसद सचिवालयमा दिएकाले सोही ऐनको दफा 35 बमोजिम सभालाई जानकारी गराउँछु। साथै राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा बमोजिम 36 बमोजिम प्रतिनिधि सभा सदस्यको उक्त स्थान रिक्त भएको बेहोरा समेत माननीय सदस्यहरूलाई जानकारी गराउँछु भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठको पद रिक्त भएको छ। उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले तनहुँ 1 र चितवन 2 गरी निर्वाचन जितेपछि ठूला दलहरू झस्किएका छन्। भर्खरै गठन भएको रासोपाले ठूला दल मात्रै नभई गठबन्धन गरेका उम्मेद्वारलाई समेत पराजित गरेपछि स्थापित दलहरू सोच्न बाध्य भएका हुन्। तनहुँ 1 चितवन 2मा रासोपाले जितिसकेको छ भने 12-2मा जनता समाजवादी पार्टी जसपाले जित्ने गरी अग्रता लिएको छ। यस चुनावमा रासोपाले एक सिट बढाएको छ भने कंग्रेसले एक सिट गुमाएको छ। जसपाले यसअघि जितेको क्षेत्र गठबन्धन गरेर जित्ने गरी अग्रता लिएको छ। तर कंग्रेसका केन्द्रीय सदस्य एवं तनहुँ 1का निर्वाचन क्षेत्रका चुनावी कमान्डर शङ्कर भण्डारीले उपनिर्वाचनका विषयमा मसिनो र गहिरो गरी विश्लेषण गर्नुपर्ने आवश्यकता देखिएको औँल्याएका छन्। पुराना दललाई प्रश्न गरिएको छ, उपनिर्वाचनको परिणामले घन्टी बजेकै हो त भन्ने प्रश्नमा दलले भने बजेको संकेत भनी गरेका छन्। प्रतिनिधि सभाका सांसदहरूले भ्रष्टाचार नियन्त्रणका लागि कडा कानुन बनाउन सरकारसँग माग गरेका छन्। आज प्रतिनिधि सभा बैठकको भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2077 माथिको सैद्धान्तिक छलफलमा भाग लिँदै नेपाली कंग्रेसका सांसद प्रदीप पौडेल, एमालेका प्रमुख सचेतक पदम गिरी लगायतका सांसदहरूले भ्रष्टाचारलाई अन्त्य गर्नका लागि संकल्प लिएर अघि बढ्न सरकार र संसद दुवैको ध्यानाकर्षण समेत गराएका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले ठूलो बलिदानबाट प्राप्त परिवर्तन उल्ट्याउन ठूलो षड्यन्त्र र घेराबन्दी भइरहेको दावी गरेका छन्। आज एक कार्यक्रममा बोल्दै उनले परिवर्तनलाई उल्ट्याउन खोज्न सबै प्रकारका प्रयत्नहरूलाई असफल पारेर महान उपलब्धिको रक्षा गर्नुपर्ने बेला आएको बताएका छन्। पछिल्लो समय राजनीतिक पार्टी तथा तिनका नेतालाई बदनाम गर्ने र देशको अराजकता उत्पन्न गरी अराजकताको जगमा देशको राष्ट्रियता कमजोर पार्ने विभिन्न षड्यन्त्र भइरहेको भन्दै उनले त्यस विरुद्ध सचेत रहन सबैलाई आग्रह गरेका छन्। दर्शक महानुभावहरू, उहाँले कुन पार्टीतर्फ संकेत गर्नुभएको छ त्यो तपाईहरूलाई थाहा नै छ। रासोपातिर उहाँले संकेत गर्नुभएको हो। नेपालमा आर्थिक वर्ष 2078-79मा 453 जना आयातित औलोका बिरामी पुष्टि भएका छन्। औलो दिवसको अवसरमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सेवा विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले गरेको कार्यक्रममा गएको एक वर्षमा नेपालमा 10,000 भन्दा बढीमा औलो ज्वरो पुष्टि भएको जानकारी दिएको छ। तीमध्ये 453 जना औलोका बिरामी विदेशबाट आएका थिए। विशेष गरी 10,000 भन्दा बढीलाई औलो लागेको छ भने विदेशबाटै 400 भन्दा धेरै बिरामी आएका छन्।
नेपाली कंग्रेसका नेता शेखर कोइरालाले उपनिर्वाचनमा कंग्रेसले सहेको हारको दोष कुनै पनि एकजनामाथि मात्र थोपार्न नमिल्ने बताउँदै मतदाता र युवाहरूको भावना अनुसार अघि नबढेकै कारण उपनिर्वाचनको नतिजा कंग्रेसका लागि कमजोर आएको बताएका छन्। उनले उपनिर्वाचनको परिणामलाई स्वीकारेर कंग्रेस सच्चिन जरुरी रहेको पनि बताएका छन्। विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै कोइरालाले उपनिर्वाचनमा पुराना पार्टीलाई भोट नगएर नयाँ पार्टीलाई जानुले युवाको चाहना अनुसार अहिलेका पार्टीहरू नचलेको पुष्टि भएको बताए। यसबारेमा हामी सचेत हुनुपर्छ। उपनिर्वाचनको मत परिणाम हेर्दा कंग्रेस सच्चिन जरुरी छ भन्दै शेखर कोइरालाले बताउनु भएको हो। नेपाली कंग्रेसका सांसद धनराज गुरुङले बाँदर निर्यात गर्न सरकारसँग माग गरेका छन्। श्रीलङ्काको उदाहरण दिँदै उनले बाँदर निर्यात गर्न सकिने बताएका छन्। आज प्रतिनिधि सभा बैठकमा बोल्दै कंग्रेस उपसभापति समेत रहेका गुरुङले भने, हाम्रा गाउँ गाउँमा बाँदर आतंक छ। किसानले लगाएको बाली टिप्ने बेलामा बाँदरको हुलले लैजान्छ। हामीले पनि बाँदर निर्यात गरिदिए कस्तो होला। उनले बाँदर आतंक अन्त्य गर्नुपर्ने बताए। बाँदर निर्यात गर्दा ठिकै हुन्छ जस्तो लाग्छ मलाई भन्दै उनले भनेका छन्। 2062-63 सालको जनआन्दोलन लगत्तै 10 वर्ष जनयुद्धबाट शान्तिपूर्ण मूलधारको राजनीतिमा फर्किएको तत्कालीन नेकपा माओवादी 2064 को संविधान सभाबाट निर्वाचनबाट पहिलो शक्ति बनेको थियो भने नेपाली कंग्रेस, नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका दलहरू सत्तामा हावी भएको बखत माओवादीले आफ्नो पक्षमा जनमत पार्न असफल भएको थियो। दर्शक महानुभावहरू, त्यसैगरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चुनौती ठूलो छ। अब कसरी टिक्ने भन्ने सम्भावना के कस्ता रहेका छन् त? पुराना राजनीतिक दलहरू अहिले सरकारमा छन्। नयाँ दलहरू क्रमशः रासोपा र जनमत सरकार बाहिर छन्। उनीहरूको समर्थन भने छ। समग्रमा अहिले नयाँ दल विशेष गरी रासोपामा देखेको आकर्षणले उसको भविष्य कस्तो होला भन्ने प्रश्न अगाडि छ। रासोपाका केन्द्र व्यक्ति भनेको रवि लामिछाने हुन्। उनी पार्टीका सभापति समेत हुन्। उनलाई अहिले रासोपा जोगाउन चुनौती छ। अब कसरी टिक्ने भन्ने चुनौती पनि रहेको छ। अब आगामी दिनमा रवि लामिछानेको कदमहरू के कस्ता हुनेछन् यो त समयले नै बताउनेछ। वैशाख 7मा दिउँसो कपनी स्थित सरस्वती नगरमा भाडा पसल चलाउने निरा पाण्डे आचार्यको पसलमा पुग्दा ग्राहकले उनलाई देखेनन्। दुलाल चोकमा बस्ने कविता गेमाली नाम परिवर्तन सामानको पैसा तिर्न जाँदा उनलाई नदेखेपछि निराका पति योगेन्द्र आचार्यलाई फोन गरिन्। करिब 300 मिटर पर इलेक्ट्रोनिक सामग्री पसल चलाउने योगेन्द्रले भने निरा पसलमै छिन्, बाहिर गएकी छैनन्। ग्राहक त्यसपछि भित्र पसिन्, बोलाउँदै काउन्टर नजिक पुगिन्। काउन्टरभित्रपट्टि निरा रगताम्मे भएर ढलेकी थिइन्। गेमालीले फोन गरेर घटनाबारेमा जानकारी गराएपछि योगेन्द्र पसलमा पुगेका थिए। दर्शक महानुभावहरू, घटनाबारेमा उनीहरूबारेमा प्रहरी कन्ट्रोलमा 3:40 खबर गरेका थिए भने प्रहरी प्रभाग कपनकी इन्सपेक्टर स्मृति सिलवाल आफ्नो टिमसहित 3:46 घटनास्थलमा पुगिन्। निराको शरीरमा मन्द ताप थियो तर बाँच्ने आशा थिएन। त्रिवी शिक्षण अस्पतालमा चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। दर्शक महानुभावहरू, त्यहाँ पसलभित्रै एउटा व्यक्तिले छुरा प्रहार गरी हत्या गरेको पाइएको छ र निरा हत्याकाण्डमा 4 कोणबाट प्रहरीले अहिले अनुसन्धान गरिरहेको छ र साथमा सीसीटीभी क्यामेराको फुटेज समेत सङ्कलन गरिएको छ। अहिलेसम्म अनुसन्धानबाट यी कुराहरू नै पत्ता लागेका छन्। नेपालमा विनाशकारी भूकम्प गएको 8 वर्ष पुगेको छ। 2072 वैशाख 12 गते गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाई 7.8 रेक्टर स्केलको भूकम्प जाँदा 8,789 जनाको मृत्यु भएको थियो भने 22,309 जना घाइते भएका थिए। सो शक्तिशाली भूकम्पका कारण 5,11,390 घरहरू ध्वस्त भएका थिए भने 2,86,747 घरमा आंशिक क्षति समेत पुगेको थियो। दर्शक महानुभावहरू, सो भूकम्पपछि नेपालमा हालसम्म साना ठुला 55,000 भन्दा बढी भूकम्प गएको रेकर्ड भएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका वरिष्ठ भूकम्पविद डाक्टर लोकविजय अधिकारीका अनुसार साना ठुला गरी सो संख्यामा भूकम्प गएका हुन्। लुम्बिनी प्रदेश प्रमुख अमिक शेरचनले सरकार गठनको लागि आह्वान गरेका छन्। नेपालको संविधानको धारा 168 को उपधारा 2 अनुसारको सरकार गठनको लागि वैशाख 14 गते बिहिबार अपराह्न 4 बजेसम्म दावी पेश गर्न उनले आह्वान गरेका हुन्। संविधानको सो धारा र उपधारामा 2 या 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने सदस्यलाई मुख्यमन्त्री नियुक्त गर्ने उल्लेख गरिएको छ भने मुख्यमन्त्री लीला गिरी प्रदेश सभाबाट विश्वासको मत नपाएपछि सोमबार पदमुक्त भएका थिए। नेकपा एमालेका नेता समेत रहेका गिरीले प्रस्तुत गरेको विश्वासको मतको पक्षमा 33 र विपक्षमा 53 मत परेको छ भने आवश्यक बहुमत संख्या 44 पुर्याउन नसक्दा लुम्बिनीमा गिरीको सरकार ढलेको हो। विशेष गरी लुम्बिनी प्रदेश प्रमुखद्वारा 2 भन्दा बढी दलको सरकार गठनका लागि आह्वान गरिएको छ। मतदाताले ठूला दल कंग्रेस, एमाले र माओवादी केन्द्रलाई कि सच्चिनुपर्छ कि सकिनुपर्छ भनेका हुन्। चितवन 2बाट उपनिर्वाचनमा सत्ता गठबन्धनका साझा उम्मेद्वार जितनारायण श्रेष्ठले मंगलबार चितवनको अन्तिम नतिजा सार्वजनिक हुँदै गर्दा सञ्चारकर्मीलाई प्रतिक्रिया दिए। हामीलाई सकिन मन छैन, त्यसैले अब सच्चिने नै हो। उनले भने, हामी हाम्रो पार्टीलाई सच्याउँछौँ र पार्टीभित्रका कमी कमजोरी पनि हटाउँछौँ भन्दै उहाँले बताउनु भएको छ। नामका मात्रै ठूला पार्टी भए अब ठूला पार्टीहरू सच्चिनुपर्छ भन्दै उहाँले बताउनु भएको हो।
दर्शक महानुभावहरू, बारा 2मा उपनिर्वाचन खसेको 69,107 मध्ये 52,440 मत गणना भइसकेको छ। यो समाचार तयार पार्दासम्मको यो रिपोर्ट हो। अब 16,637 मतगणना गर्न बाँकी छ। अब 25% मात्रै मतगणना बाँकी रहेको बताइएको छ। अहिलेसम्मको मत परिणाम अनुसार जसपाका अध्यक्ष समेत रहेका उपेन्द्र यादव 2,800 मतान्तरसहित अगाडि छन् भने तर पनि उनी अहिलेसम्म ढुक्क छैनन्। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरू लिएर आउने नै छौँ। दर्शक महानुभावहरू, तपाईँहरूमा छोटो मिठो प्रस्तुति राखेका छौँ। तपाईँहरूमा जब दैनिकी छोटो मिठो समाचार दिने प्रयास गर्नेछौँ, त्यसको लागि स्मार्ट खबरको न्युज बुलेटिन हेर्दै गर्नुहोला। नमस्कार।